लिपुलेखबारे चिनियाँ राष्ट्रपतिको जवाफप्रति कांग्रेसको आपत्ति, प्रधानमन्त्री ओलीसँग माग्यो कांग्रेसले जवाफ। दर्शकवृन्द, भौगोलिक अखण्डताको विषयमा सबै दल एकै ठाउँमा उभिने प्रतिबद्धताका साथ सत्तारूढ दल नेपाली कांग्रेसले नेपालको भूमि लिपुलेखको विषयमा चिनियाँ राष्ट्रपति सी जिनपिङले दिएको जवाफप्रति आपत्ति जनाएको छ। सदनमै यसबारे कुरा उठाउँदै कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्रालयसँग स्पष्ट जवाफ माग गरेको छ। यही भदौ 3 गते नयाँ दिल्लीमा नेपालको भूमि लिपुलेख व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने विषयमा चीन र भारतबीच सहमति भएको थियो। यसअघि 2072 जेठ 1 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला पनि लिपुलेख प्रयोग गर्ने विषयमा सहमति भएको थियो। तर आफूहरूको सहमति र जानकारी बिना भएको भारत र चीन बीचको उक्त सहमतिप्रति नेपालले आपत्ति जनाउँदै कूटनीतिक नोट पठाएको थियो। तर यसलाई दुवै छिमेकी देश चीन र भारतले बेवास्ता गरे। यही बेला चीन भ्रमण गएका प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई उठाएका छन्। यही भदौ 14 गते प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ताका क्रममा लिपुलेख नेपालको भएको दाबी प्रस्तुत गर्दै चीन र भारत बीच भएको सहमतिप्रति आपत्ति जनाएका थिए। यही बेला चिनियाँ राष्ट्रपति सीले पन्छिने गरी जवाफ दिएको भन्दै कांग्रेसले आपत्ति जनाएको हो। दर्शकवृन्द, प्रतिनिधि सभामा विशेष समय लिएर कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले चिनियाँ राष्ट्रपतिले लिपुलेखबारे पन्छिने गरी जवाफ दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। नीतिको अपेक्षा राख्ने चीनले नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ताका विषयमा सोही अनुरूपको सम्मान भाव देखाउनु पर्ने उनको भनाइरहेको छ। चिनियाँ राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्री ओलीले लिपुलेख नेपालको भएको दाबी पेश गर्दा प्रमाणिक तर्क प्रस्तुत गरेको उनले बताएका छन्। तर प्रधानमन्त्री ओली र चिनियाँ राष्ट्रपति सी बीचको भेटमा नेपालले असहमति जनाएको विषयलाई चिनियाँ विदेश मन्त्रालयले आफ्नो प्रेस नोटमा समेत समावेश नगरेको विषयमा सांसद बडुले आपत्ति जनाएका छन्। छलफलको एजेन्डा नै नभएको विषयलाई समेटेर चिनियाँ विदेश मन्त्रालयले प्रेस नोट जारी गरेको भन्दै उनले प्रश्न गरेका छन्। यस विषयमा प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने उनको माग रहेको छ।